Okay, let's go.
Hello नमस्कार, सम्पूर्णलाई स्वागत छ यस पोखरी लोकल केटोको अर्को भिडियोमा। सो आजको दिन पनि सुरु भइसक्यो साथीहरू। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो बाहिरको ठिक छ, घाम लगाइरहेको छ आजको माहौल। खासै त्यस्तो हिजो अलिअलि बेलुकातिर सिमसिम पानी झरे जस्तो चाहिँ भयो, अरू खासै त्यस्तो के मौसमको परिवर्तन त देखिरहेको चाहिँ छैन। भारी वर्षा त भन्दै थियो, हेरौँ। हिजो खासै ठुलो पानी त्यस्तो केही परेन, हावाहुरी लाग्यो यतातिर, विशेष गरी है पोखराको यो माटे पानी साइडतिर। ल अब के कस्तो हुन्छ होइन साथीहरू, पक्कै पनि म यो भिडियोमा समेट्ने छु होइन, जोड्दै राख्नु होला साथीहरू। हेलो साथीहरू, यस्तै छ। ल बाहिर पानी पर्यो, पानी पर्छ त भन्दै थियो, पानी परेर पानी पऱ्यो है, पानी पनि ठुलै परेछ कि के हो? त्यही त, तिम्रो कपडा सुकेन कि के हो?
सुकेन।
हो, फेरि पानी हिजो पनि सिमसिम परिरहेको थियो है, आज पनि सिमसिम परिरहेको चाहिँ छ। बादल त खासै त्यो देखिएको त छैन, निलै छ, तर पनि पानी चाहिँ पर्यो। पानी चाहिँ लगभग हिजो आज लगातार परिरहेको छ है। फुलहरू चाहिँ बुढीको हराभरा छ, सबै फुल्ने क्रममा छ। यताको बुढीको चाहिँ फुलहरूले चाहिँ कमसेकम फुल उस्तो भएको छैन होइन, नयाँ त्यस्तो केहरू आगो थपिएको त छैन नि हाम्रो।
हमार पुरै छेकियो।
त्यही त, पानीले चाहिँ अब अरू ठाउँमा पनि प्रब्लम दिने होला। अब यहाँ कस्तो के हुन्छ यहाँ पनि हेरौँ न होइन। मेरो प्यारी चाहिँ के गर्दै हो प्यारी?
मैले चिया पकाउन लाग्यो।
ल प्यारीले चाहिँ चिया पकाउँदैछ। पानी पऱ्यो, कपडाको भाती छ।
हजुरलाई चिया पकाउनु।
श्रीमतीले चाहिँ ट्याक्क चिया पकाउँछिन् अब मलाई खुवाउनको लागि। यस्तो छ, माया गर्छिन् मेरो बुढीले मलाई। ल आज बुढीले चाहिँ मकै होइन भुटेको मकै ट्याक्क बनाउँदैछ। मकै अब नयाँ के अरे सानोमा त्यो ट्याक्क थिचेको कतै महँगो नि महँगो हुँदो रहेछ यस्तो मकैहरू त, हो नि त। अलिकति
कति हो र?
200 रुपियाँ छ,
आधा केजीको
अनि महँगो होइन त नि 200,
220।
220 हजुर, आधा केजीको 220। हेर्नुहोस् मकै सुरु सुरुमा दुधेलो मकैलाई चाहिँ ट्याक्क थिचेर अनि त्यो बनायो भने चाहिँ त्यस्तो हुँदो रहेछ। मार्केटमा त्यस्तो खालको पाइन्छ नि त अहिले, त्यो चाहिँ अलिकति महँगो हुँदो रहेछ। बुढीको चिया त मैले बनाएको, यो चाहिँ बुढीले चाहिँ ट्याक्क बनाउँदै हुनुहुन्छ मेरो प्यारीले। मकैलाई फ्राई गरेर आजको खाजा, दिउँसोको खाजा चाहिँ ट्याक्क खानुपर्ने चाहिँ हुन्छ है साथीहरू।
ल समाउनु।
अब बेलुका तोड्ने होइन,
प्लेट प्लेट
मकै त यति मजाको हुन्छ ट्याक्क। श्रीमतीको चाहिँ मकै मिठो हुन्छ है, तर यस्तो चाहिँ ट्याक्क त्यो टाइमिङमा के है, दुधिली मकै र नसुकेको होइन, त्यो अझ यो बनाउने होला अझ स्पष्ट, अझ कस्तो भने एकदमै एकुरेट टाइममा नै थिचेर बनाउने होला क्या यो चाहिँ। अब अरू बेला दुधिलो मकै पनि प्याच जान्छ है, अनि अलिकति सुक्यो भने पनि कडा हुन्छ। त्यो ड्युरेसनको बिट्विनमा चाहिँ बिचमा चाहिँ गऱ्यो भने बल्ल यो थिचेको चिउरा बन्ने होला, मकैको चिउरा, थिचेको मकैको चिउरा होइन बुढी, त्यस्तै हो।
होला।
ठ्याक्कै हामीलाई थाहा छैन होइन त्यसको प्रोसेस त होइन, त्यही भएर
अर्को लाएर भन्ने, अर्को लगाएको त हो नि,
अड्का लगाएको होइन।
त्यही होला भन्ने।
बुढीले झरी अड्का लाउन लाग्यो सब ट्याक्क हुँदैछ। ल चिया विथ मकै चाहिँ अब चिरिप्प खाइन्छ श्रीमती बिचरे होइन। खाजा आज मकै र सेतो चिया। बुढी फेरि सेतो चिया बिना बाँच्न सक्दैन, त्यस्तो छ। सेतो चिया खाने भन्छ हप्ताको एकचोटि होइन हजुर कि डेली हो सेतो चिया?
के र अहिले त दुध भयो भने त डेली हुन्छ नि।
हो है,
अनि चिसो छ नि फेरि पानी परे परै छ।
दुध चाहिँ खानुपर्ने हुन्छ होला फेरि, त्यस्तो एडिक्सन छ मेरो बुढीलाई।
दुध चिया खानलाई जाडो आउनु पर्दैन क्या, ए जस्तो घाम भयो भने खाइदिने
हो त्यस्तो। मकै कस्तो भएछ, मिठो भएछ?
हो। खतरा मिठो भयो,
ल साथीहरू,
जुरुम जुरुम भयो।
मकै मिठो हुँदो रहेछ कि होइन, मैले नि ट्राई गरेको। श्रीमती पुरा चाक्ले मारे गरेर मकैमा भिडिरहेको छ। साथीहरू हामी खाजा खान्छौँ, के कस्तो हुन्छ फेरि हामी जोडौँला। आज हेलो वाइफी, ट्याक्क आज वाइफी पनि जोड्दैछ केही काममा। गुड। आज फेरि कुकिङको पालो परिरहेछ मेरो। सो अब हामी कुकिङको लागि चाहिँ जोड्दैछौँ के अरे, के कस्तो हुन्छ हामी हेर्न सक्छौँ। पानी पऱ्यो साथीहरू बाहिर। हेलो यस्ता, वाट्सएप everybody, के गर्दै हो हामी?
Hello hello everybody, what's up? हामी चाहिँ यहाँ DIY त्यो क्राफ्ट बनाउँदै।
ए क्राफ्ट हो ल। अब त्यो लाइट पनि आँखा देख्दैन भनेर हो कि के हो भनेको। ए ल यस्ताले यो क्राफ्ट बनाउँदै रहेछ।
हो,
वा असम है यो त एकदमै। ल एक्सर्साइज हुँदैछ एउटा फेरि। Hello what's up बारी, what you doing?
Hello, arranging my book.
Arranging your book, finding some goals book or what?
Set बुकहरू निकालेको थियो, राखेको।
A okay, भनेपछि यहाँ अलिकति
यहाँ रहेछ एक्स्ट्रा पेपर।
कहाँ हेरेर गरेको रहेछ, कहाँ हेरेर गरेको रिस्ता यो हामीले?
यो टिकटकमा भेटाएको थिएँ अनि यो अलि राम्रो लाग्यो।
ए हो,
अनि
ग्रिटिङको लागि चाहिँ हो यो,
ग्रिटिङ त नभनौँ,
ग्रिटिङ कार्ड्स अथवा के हो भन्ने टाइपको त होइन नि, सजाउनको लागि मात्र हो।
त्यस्तो चाहिँ होइन यो। हजुर हजुर, सजाउनको लागि।
ए दामी बनाएर रहेछ। गुड। श्रीमती फेरि यहाँ ट्याक्कै म भित्र यस्तो चाहिँ के गएको थिएँ, उनी चाहिँ यहाँ जुरिसकेको, त्यही भएर होइन।
तपाईँले डढालिहाल्छ नि त, त्यही भएर
आज त डर्दैन, ट्याक्क बनाउँदैछु होइन, घरिघरि कहाँ डर्दैछ नि साथीहरू, डर्दैन नि। आज त म अलर्ट छु, सो उसलाई फेरि चिन्ता डढिहाल्छ कि भनेर चाहिँ होइन।
छोरीहरूलाई डढेको खुवाउनु भएन नि त फेरि।
के अरे
छोरीहरूलाई के डढेको खुवाउनु भएन।
डढेको खुवाउनु भएन भनेर डर्दैन, अस्ति जस्तो भएको। आज त सबै कुरा पछाडि भइरहेको छ नि त। 3 पिस है यो चाहिँ ट्याक्क रोस्टको लागि चाहिँ। आज फेरि हामी केमा जोड्दैछौँ बाबा? आज हामी केमा जोड्दैछौँ?
के अरे
आज हामी
आज हामी कस्तो केमा
के इभेन्टमा जुट्दैछौँ हामी आज?
अब खानपानको
दसैँ लाग्यो भनेर हो,
नानीको साथी आएको छ,
दसैँ नै लाग्यो हामीलाई अब।
दसैँ पनि लाग्यो नि त।
त्यो हो दसैँ भाइब्स, दसैँ भाइब्स हो साथीहरू है। सो इयरै दुःख गर्ने हो, आफ्टर that के हुन्छ भन्दाखेरि चाहिँ a good time, good moment in festival होइन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहन्छ। अनि बाहना त साथी छोरीको साथी भन्ने मात्र हो। So we are celebrating के टुगेदर नि, अनि त्यो भएर चाहिँ त्यही होला होइन।
हो,
सो we preparing है साथीहरू। ल ए अलिकति पर्कको रोस्ट छ, बुढी ह्याप्पी छ आज, बुढीको फेभरेट पाक्दैछ। सो दाल तयार भइसक्यो है। अब हामी बुढाबुढी कुकमा चाहिँ जोड्दैछौँ, के कस्तो हुन्छ जोडिराख्नु होला साथीहरू। ल ए पाएमा अर्को तयार हुँदैछ, हामी पनि तयार छौँ साथीहरू। श्रीमती के गर्दैछ, गोलभेडालाई प्युरी ट्याक्क बनाएर श्रीमतीले चाहिँ यहाँ सपोर्ट गर्दैछ। सो म चाहिँ कुकमा once again I'm back on my kitchen guys, so stay tuned. मिठो के अरे
आफूले पकाउनु परेपछि त त्यही भने भने कि खालि
ल हो न, हो आफूले यहाँ साथीहरू चाहिँ यहाँ दुइटै एकदमै रसमा रिस्ता खास के हो ए बन्दैछ।
के अरे, मेरो भागमा परेछ, मेरो भागमा परेछ भनेछ भने खालको।
यो फेरि कुन ड्रइङ हो? नयाँ नयाँ।
हजुर, यो एउटा बो बनाएको।
ए ल यहाँ चाहिँ एक्स्ट्रा एक्टिभिटिज। अनुष्का फेरि फुल कहिलेको फुल हो यो? कति वर्ष पुरानो फुल हो देखाइदिनु पऱ्यो होइन?
पहिलो जमाना। वर्ष पुरानो त होइन।
ल दुइटाले चाहिँ यहाँ टाइम पास गर्दैछ। त्यो छ साथीहरू, we small family having a lots of fun है। त्यही हो, कसरी हुन्छ रमाइलो वातावरण चाहिँ बिताउने हो, we tried होइन। ल साथीहरू फाइनली तयार हुँदैछ, फाइनली साथीहरू तयार हुँदैछ। यता पनि मैले बसालिसकेँ। सो अब ट्राई हुँदैछ यहाँ हाम्रो चाहिँ कुकिङको लागि चाहिँ। सो साथीहरू है ट्याक्क न्यू डिस्क एट होम। अस्ति श्रीमती यहाँ चाहिँ
नै मेरो यहाँ भाँडाको ड्युटी मात्रै छ।
भाँडाको ड्युटीमा र म चाहिँ कुकिङको ड्युटीमा छु। सो आज नै हामी भरपुर प्रयास गर्दैछौँ खानेकुरालाई अझ मिठो बनाउने मिठो तरिकाले होइन। अझै सो तयार छ फाइनली साथीहरू, यो कम्प्लिटली होइन बन्दैछ, तयार हुँदैछ, म निकाल्दैछु होइन। लगभग अन्त अर्को पनि पक पनि पाकिसक्यो, रोस्ट चाहिँ सेकेन्ड लट होइन, फर्स्ट लट मैले निकालिसकेँ। So I am in still cooking होइन। अब के कस्तो हुन्छ फेरि जुटाउँला साथीहरू। ल साथीहरू होइन, रोस्टी धनियाँको अचार तयार हुँदैछ। गोलभेडा धनियाँको अचार पनि तपाईँको अझ विथ डल्ले खुर्सानी ट्याक्क कडक अचार पनि बन्दैछ होइन। आज फेरि जमरा राख्ने दिन पनि हो के अरे होइन। सो अब बुढीले चाहिँ यता जमराको लागि चाहिँ यस तयारी अवस्थामा हो बाबु। ल गुड। ल बुढीले जमरा चाहिँ ट्याक्क हाम्रो घरमा पनि जमरा राखियो है साथीहरू। अब फाइनली ट्याक्क बुढी ठिकै छ।
धेरै भएछ क्या बुढो है,
त्यही अस्ति लिएर आएको साथीहरू, यही महँगो टपरी होइन। श्रीमतीले ट्याक्क त्यो टपरीलाई मात्र 50-50 रुपियाँ अरे, अर्को त 20-20 रुपियाँको हो त्यो जौरो मकै चाहिँ।
कति महँगो। हामीले चाहिँ घटस्थापनाको दिनमा राखेनौँ के अरे, त्यही द्वितीयको जुन हेरेर राख्ने आज।
आज राख्न मिल्यो नि त होइन।
त्यही हो। अब जुन झुल्किसक्नु भयो अनि अब जुन नदेखे पनि यसो आकाशमा हेरेर आएँ, यति बेला झुल्किसक्नु भयो।
त्यही अवसर पारेर राखेको।
अनि मैले त के जमरा, ए जमरा रे के अरे जौ तिल अनि मकै त्यो छ अरे।
तिन थरी
अब यहाँ माटोले यसो उसो गरिदिनु पर्छ,
यसलाई छोपिदिनु पऱ्यो। ल सर है साथीहरू।
फेरि खिरिङ देखिन्छ क्या जरै जरा सबै यस्तो गरेर छोपिदियो भने 3-4 दिनमा भोरो यस्तो गरेर अहिले। अनि यो कुना लुकाउनु पर्छ फेरि, यो घामहरू उज्यालो गर्ने हरियो हुन्छ, पहेँलो हो नि त लगाउने।
मध्य त्यो चाहिँ बुढियाले चाहिँ जमरालाई मूर्त रूप दिँदैछिन् उनले।
ल भयो नि, यति गरेपछि भइहाल्छ क्या।
हो
यहाँ यसो उस पनि गरिदिनु परेन त,
के चाहिँ गर्दिनँ पूजा, जमरालाई पूजा नि गर्ने कुरो भयो।
पानी पनि हालिदिनु पऱ्यो,
यति बेला है पानी हालेर
चोखो पानी आज धेरै हाल्न पर्दैन, भोलि पर्सितिर थाहा छ नि जमराको नवमीमा हजुर पूजा गर्ने, त्यही पनि फुल त चढाइदिउँ।
त चलाइदियो
ल भयो, यति भएपछि हुन्छ।
भयो होइन। ल
अब मैले उता भित्र लुकाउँछु, उता भित्र सिफ्ट गर्छु क्या।
अब यसलाई ल ए दियो सियो बालेर हाम्रो सानो मन्दिरमा श्रीमतीले चाहिँ ट्याक्कै यसलाई मूर्त रूप दिँदैछिन्। जस जे जस्तो हुन्छ है, आफूलाई पाइपर्ने आफूलाई अनुकूल हुने त्यो हिसाबबाट चाहिँ पक्कै पनि जमरालाई चाहिँ राख्न सकियो। हाम्रो घरमा पनि आज जमरा राख्ने कुरो हो साथीहरू।
ल साथीहरू, फाइनल्ली बुढीले चाहिँ जमरालाई चाहिँ स्थान दिइसकेको छ। यहाँ ट्याक्क जमरा हाम्रो घर चाहिँ तयार भइसक्यो होइन। चाहिँ अलिक घाम पार्नुहुन्न, लुकाएर राख्नुपर्छ भनेर चाहिँ हो। यस्तै छ साथीहरू। ल के गर्दैछौँ हामी यहाँ फेरि दुईजना के गर्दैछौँ यहाँ त यो अवस्थामा के छ रिस्ता, के हो खाइ, के बन्यो फाइनल, के भयो हाम्रो?
हजुर, ठिकै छ। भ्याउन त भ्याएन, अझै टाइम त लाग्छ।
ओहो जोडेर हो।
हजुर, अब यो होइन धेरै मोबाइल खेलाइराख्नु भन्दा नि अब यस्तो केही गऱ्यो भने यस्तो डेकोरेसन नि हुन्छ रुमहरूको लागि।
वाउ नाइस,
अनि मोबाइल मात्रै धेरै के खेलाइराख्ने, यस्तो माइन्ड नि फ्रेस गर्नु पऱ्यो, क्रिएटिभ आइडियाहरू नि आउँछ नि त।
हो
अनि त्यही भएर यस्तो बनाइदिएको।
नाइस हो नि। ल एउटाले चाहिँ भाँचिएको टुटेको फुटेको फुललाई चाहिँ एकीकृत गरेर चाहिँ राम्रो बनाएर छ। ल अघि फुटेको टुटेकोहरूलाई चाहिँ ल गुड फाइनल भनेपछि आज चाहिँ हाम्रो हल्का एक्स्ट्रा एक्टिभिटिज भइरहेछ होइन।
हजुर।
ल नाइस। हेलो ल आज हाम्रो छोरीहरू चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ जोडिरहेको अवस्था। श्रीमतीले फेरि यहाँ बुढो भन्ने कुरो होइन। हजुर
यो टमाटर चाहिँ के गरेको तपाईँले?
के गरेको होइन, उसनेको
उसनेको होइन? किन त मिक्सरले नि खाएन टमाटरलाई?
ए होइन, त्यो अलिकति उस भएर होला, ट्राई गर न एकचोटि। ल किन खाएन,
अरू सबै त्यस्तो भइसक्यो।
ट्राई गर्नु पऱ्यो। अचार पनि मिठो आइरहेछ साथीहरू। चिजबिजहरू तयार छ। यो पनि असम हेर्नुहोस् है, एउटा अर्को पातो यो पनि दामी भएको छ, यो पनि दामी छ। यहाँ एउटा रेडी छ। ल श्रीमतीले चाहिँ अचारलाई पनि अर्को मजाको चाहिँ दिएको छ। फाइनली अब हाम्रो डिस तयार भइसक्यो। खाना पनि पाक्यो होला होइन बाबु? अब खाना पनि पाकिसक्यो। सो फाइनली कुकिङको भेराइटिजहरू सकियो साथीहरू। घरमा जे जस्तो थियो तालिकामा अब यो लगभग सकियो। एकैछिन सेलाएर 10-15 मिनटपछि खाने होला होइन। अब डर्दैन।
डर्ला है डर्ला।
ल स्टे ट्युन साथीहरू। Yes finally hello, ready for lunch है। Yes finally hello hello hello.
Hello everybody.
ल र साथीहरू हामी अब लगभग रेडी छौँ होइन। यता हेर्नु पर्ला, रिस्ताले क्लोज गरे नि भयो, जसले क्लोज गरे नि भयो।
Okay everybody, सबैलाई सुरुमा त अब दसैँ लाग्यो होइन, so सबैलाई happy Dashain in advance.
Guys yes yes
So hope हजुरहरूको घरमा दसैँ खुसीले मनाउनुहुन्छ हजुरहरू सबै है। होप तपाईँहरूलाई नौ दुर्गाले प्रोटेक्ट गरोस्। अनि यस त्यही हो, अब this is our end of the day.
yes final
अब हामी चाहिँ ल डिनर गरेर हाम्रो भ्लग एन्ड गर्छौँ।
होइन ओके यस
एभ्रिबडी स्टे सेफ है। दसैँमा अब दसैँ आउँछ भन्ने सुनेको थिएँ होइन, त्यही भएर होप त्यस्तो चाहिँ तपाईँहरू कसैलाई पनि नलाओस् होइन।
यस
So everybody stay safe and stay connected with us. यति भन्दै आजको हामी भ्लग एन्ड गर्दैछौँ।
यस हस्, Bye.
Bye bye.
By.
Janipa Janipa.